बाजाहरू बजाउँदै भर्खरै नमोबुद्ध सेवा समाजका नमोबुद्ध तमु सेवा समाजको झाँकी भर्खर यहाँबाट गएको छ। मैले उहाँहरूको झाँकीमा पनि राडी पाखीमा सुन्दर स्लोगन सहितको झाँकी देख्दैछु। हाम्रो परम्परा हो राडी र यहाँको यो प्रदर्शनी झाँकी रुम्जटा र सिन्धुपाल्चोकका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको समाविष्ट एउटा संस्था नमोबुद्ध तमु सेवा समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो सुन्दर झाँकी सहित भर्खरै भर्खरै यहाँबाट जाँदै हुनुहुन्छ, प्रवेश गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, मजाले चुड्कामा हाम्रो आफ्नो झ्याउरे भाकामा नाच्दै हुनुहुन्छ। सम्पूर्ण नमोबुद्ध तमु सेवा समाजका सम्पूर्ण पदाधिकारीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज काठमाडौँ, हाम्रो खेमा लिपिमा पनि लेखेर तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज काठमाडौँको सुन्दर झाँकी प्रवेश गर्दै हुनुहुन्छ टाढाबाट। अध्यक्ष इन्जिनियर दुर्गाबहादुर गुरुङको नेतृत्वमा यो सुन्दर झाँकी हामीले देख्दैछौँ अगाडिबाट। हाम्रो तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज काठमाडौँ राष्ट्रिय पर्व तमु ल्होसार सप्रिलो 2081 मा तमुको आह्वान, तमु थाक्तलोको संरक्षण र सम्वर्धनको लागि मौलिक पहिचानको आह्वान, सरकारी कामकाजमा तमु भाषाको घोषणाको लागि तमुवानको आन्दोलन भन्ने नारासहित तमु बन्दीपुर छिम्केश्वरी तमु सोसाइटी काठमाडौँको यो सुन्दर झाँकी यहाँबाट अगाडिबाट जाँदै हुनुहुन्छ। मैले सुन्दर एकदमै अत्यन्त राम्रो चुड्का र कौडा नाच्दै अगाडि जाँदै हुनुहुन्छ हाम्रो कलाकार साथीहरू। हेर्नुहोस्, सबै आफ्नो गुरुङ वेशभूषामा सजिएर आउनु भएको हाम्रा गुरुङ महिला तथा पुरुष दाजुभाइ दिदीबहिनीहरू हातमा खैँचोडी, परम्परागत बाजा खैँचोडी लिएर कालो भातगाउले टोपीमा आफ्नो पहिरन लगाएर हातमा हाम्रो तमुयुल सोच्दी गुरुङ राष्ट्रिय परिषद तथा मैले अब प्रवेशको लागि तमु समाज तनहु काठमाडौँ, तमु गुरुङ समाज काठमाडौँलाई आग्रह गर्छु। खेमा लिपिमा आफ्नो ब्यानर सहित यही नै स्लोगनको सहित तमु गुरुङ समाज तनहु काठमाडौँको सुन्दर झाँकीलाई देख्दैछु म है। अगाडिपट्टि लामाहरूको क्याब्रीहरूको सुन्दर संस्कारित साङ्गीतिक प्रदर्शनीसँगै तमु गुरुङ समाज तनहु काठमाडौँ लेखिएको सुन्दर कृत्रिम घर, कोइबो अगाडि कोइबो, घरको अगाडि कोइबो, डालो, मान्द्रो, पेराखु, कुचो, ठेकीबुङ, गाग्री, चकटी, पुन्द्रुङ, मौरीको घार, थुम्से, यो तमुको समाज तनहु काठमाडौँको यो सुन्दर झाँकी लालटिन पनि बोकेर आउनु भएको रहेछ। लगातार 4 वर्षसम्म प्रथम भएको झाँकी प्रदर्शनीमा प्रथम भएको तमु समाज तनहु काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तनहु तमु समाज काठमाडौँकै घाटो नाच मैले देख्दैछु, घाटो नाच्दै आउनु भएको छ कान्छेरीहरू। हाम्रो तमु युल सोल्ती गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष धनमान गुरुङ दाईको आफ्नो संस्था चुड्का पौडा नाचसहित तमु समाज तनहु काठमाडौँ। कति रमाइलो आनन्द। ठाडो भाकाको गीत गाउँदै आउनु भएको छ तनहु समाज काठमाडौँ। तमु समाज तनहु काठमाडौँका अध्यक्ष गङ्गाराम तमु, श्री गङ्गाराम तमुज्यूको नेतृत्वमा हामी तमु समाज काठमाडौँको यो सुन्दर झाँकीलाई देख्दैछु। एकछिन चुड्का कौडा नाच्नका लागि रोकिनु भएको छ, उहाँहरूलाई म केही समय दिन्छु। अब बिस्तारै अगाडि बढ्नु हुनका लागि नम्र निवेदन पनि गर्छु, बिस्तारै अगाडि बढ्नुहोस्। धनमान दाई स्वयं उपस्थित भएर यो झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। गङ्गाराम दाई, गङ्गाराम गुरुङको नेतृत्वमा तनहु समाज काठमाडौँ जो विगत वर्षमा धेरैपल्ट प्रथम पुरस्कार यो झाँकी प्रतियोगितामा हासिल गरिसक्नु भएको छ।
ठाडबाटोको गीत नाच्दै, मादल बजाउँदै, झ्याली बजाउँदै, झ्याउरे गीतमा नाच्दै तनहुँ समाज मादल बजाउँदै आउनु भएको छ। अर्को नाच च्यार्गा नाच सहित तनहुँ तमु समाज काठमाडौँलाई म यो झाँकी प्रदर्शनीबाट बिदा गर्छु र लोसारको आशीमाला हार्दिक मङ्गलमय शुभकामना। लोसारको धेरै धेरै आशीमाला देश विदेशमा रहनुहुने सम्पूर्ण गुरुङ तथा गैर गुरुङ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई लोसारको आशीमाला भन्दै सपिलोलाई विशेष स्वागत गर्दै सङ्खुवा सभा तमु समाज सेवा समितिको मैले सुन्दर झाँकीलाई अगाडि बढ्न हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। अध्यक्ष दुर्गी माया गुरुङको अध्यक्षतामा हामी सङ्खुवा सभा तमु समाज काठमाडौँको झाँकीलाई अगाडि बढ्न हुनका लागि अनुरोध गरेँ। तनहुँ तमु समाजलाई अब बिदा गरेँ मैले, फेरि जानु होला, यहाँ रोकिनु भयो भने धेरै झाँकी पछि रोकिनुहुन्छ। सङ्खुवा सभा तमु समाज सेवा समिति काठमाडौँ तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना। दुर्गी माया गुरुङको अध्यक्षतामा मैले सङ्खुवा सभा तमु समाज सेवा समिति काठमाडौँको सुन्दर झाँकीलाई देख्दैछु। हातमा चरेसको थाली र कलश सहित सङ्खुवा सभा लेखिएको सुन्दर राडीमा यहाँहरू आफ्नो ब्यानर मुनि बसेर झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। ल बिस्तारै अगाडि बढिदिनु हुनका लागि म नम्र निवेदन पनि गर्छु यहाँहरूलाई। र आफ्नो मौलिक वेशभूषामा सजिएर हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। त्यो झाँकी प्रदर्शनी मादल बजाउँदै आफ्नो सांस्कृतिक सङ्गीतमा नृत्य गर्दै खैँचडी बजाउँदै आउनु भएको छ। सङ्खुवा सभा तमु समाज सेवा समिति सुकेधारा काठमाडौँलाई धेरै धेरै धन्यवाद छ। डालोमा थुम्सेमा आफ्नो सांस्कृतिक खानेकुराहरू बोकेर अनि त्यस्तै सुन्दर सुन्दर नृत्य गर्दै मादल बजाउँदै भर्खर अगाडि बढ्नुभयो सङ्खुवा तमु समाज सेवा समिति सुकेधारा काठमाडौँको झाँकी टोली। बिस्तारै अगाडि बढ्नुहोला। सङ्खुवा सभा तमु समाज सेवा समिति काठमाडौँ सुकेधारालाई हामीले विदाई गऱ्यौँ र मैले अब गोर्खा पाँचकोट तमु समाज काठमाडौँको झाँकी टोलीले बिस्तारै प्रवेश गर्न हुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष सागर गुरुङको नेतृत्वमा गोर्खा पाँचकोट तमु समाज काठमाडौँ आफ्नो तमु लोसारको आशीमाला सहितको ब्यानर सहित अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ मैले। तमु युल संस्कृति गुरुङ राष्ट्रिय परिषदको हाम्रो आधिकारिक झन्डा अनि नेपाली झन्डा सहित आफ्नो गोर्खा पाँचकोट तमु समाज काठमाडौँ आशीमाला सहितको ब्यानर सहित गोर्खा पाँचकोट तमु समाजको झाँकी र्याली प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई हृदयबाट स्वागत छ, जोरदार स्वागत छ। सानो सानो भाइहरू हातमा नेपाली झन्डा लिएर आफ्नो समाजको ब्याज भिरेर गुरुङको परम्परागत वेशभूषामा सजिएर भर्खरको 8-10 वर्षको बाबुहरूलाई मैले देख्दैछु अगाडिबाट, अत्यन्तै सुन्दर। त्यस्तै हाम्रो मौलिक परम्परागत डालोमा जस्तो रोटी बोक्दा प्रयोग गर्ने जस्तै गरेर हाम्रो परम्परागत रूपमा हाम्रो दिदीबहिनीहरू आउनु भएको छ। सुन्दर वेशभूषामा सजिएर, गुरुङ वेशभूषामा सजिएर विभिन्न प्ले कार्ड बोकेर हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ र सँगै चुड्कामा मजाले नृत्य गर्दै आफ्नो झाँकी प्रदर्शनी गर्दै हुनुहुन्छ गोर्खा पाँचकोट तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू। उहाँहरूलाई विशेष विशेष धन्यवाद छ। हात हातमा खैँचडी, हातमा गुन्द्री अनि झ्याली, मादल, मौलिक बाजाहरू बजाउँदै चुड्का नाच्दै अगाडि बढ्नु भएको छ। बिस्तारै अगाडि बढ्दै हुनका लागि आग्रह गरेँ मैले। गोर्खा पाँचकोट तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मैले पर राजधानी गुरुङ सेवा समितिका दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ आफ्नो झाँकी लिएर। अध्यक्ष हरिबहादुर तमु, जो तमु युल संसदीय गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अध्यक्ष हरिबहादुर तमुज्यूको नेतृत्वमा राजधानी गुरुङ सेवा समिति काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू आफ्नो मौलिक झाँकी लिएर आउँदै हुनुहुन्छ। थुम्सेमा गर्दै खोटाङ तमु सेवा समाज काठमाडौँका अध्यक्ष होमनाथ गुरुङजीको नेतृत्वमा झाँकी प्रवेश गर्दै हुनुहुन्छ। एकदम मौलिक वेशभूषामा आउँदै हुनुहुन्छ। मैले देख्दैछु अगाडि नै भेडाको सिङमा सजिएर एउटा हाम्रो मौलिक परम्परा झल्किने गर्दै पूर्व सल्लाहकार तमु युल संसदीय गुरुङ राष्ट्रिय परिषदका गणेशबहादुर गुरुङका आफ्नो भातृ संस्था तमु रुम्जाटार तमु समाजलाई धेरै धेरै आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद दिँदै, त्यस्तै रुम्जाटार तमु समाजलाई सम्झँदा हामी डिबी गुरुङजीलाई पनि सम्झन्छौँ, उहाँ त्यस्तै गौरव गुरुङलाई सम्झन्छौँ, जनरल नवराज गुरुङलाई पनि सम्झन्छौँ हामी। र तमु लोसारको युल संसदीय गुरुङ राष्ट्रिय परिषदको झन्डा अनि सँगै लोसारको लोगोको झन्डा सहित मिर्लुङ तमु समाज काठमाडौँ देवबहादुर गुरुङको अध्यक्षतामा रहेको मिर्लुङ तमु समाज तनहुँ काठमाडौँ को झाँकी टोली हाम्रो मञ्चको अगाडिबाट प्रवेश गर्दै हुनुहुन्छ। सचिवमा प्रेम गुरुङ हुनुहुन्छ। आशिमाला शुभकामना 2081 सप्रिलो सर्ववर्गको तमुलसारको हार्दिक मङ्गलमय शुभकामना सहितको ब्यानर सहित नेपाली झन्डा अनि सुन्दर हाम्रो एकदम घुमाउने घर हाम्रो एकदम मौलिक परम्परा पुरानो संस्कृति। मैले त्यहाँ कोइबो पनि देख्दैछु, चर्खा पनि देख्दैछु, घुमाउने घरको अगाडि रोटेपिङ पनि देख्दैछु, हाम्रो संस्कृतिसँगै ठेकी पोङ पनि देख्दैछु। मिर्लुङ तमु समाज काठमाडौँ क्याब्री ठेकी हाम्रो मौलिक भाषामा आफ्नो संस्कृति झल्काउँदै, चुड्का गीत गाउँदै, खैँजडी बजाउँदै